आजको बजार विश्लेषणमा स्वागत छ। सेयर बजारका अङ्कहरू हेर्दा कहिलेकाहीँ निकै झन्झटिलो लाग्न सक्छ, होइन र? तर अलिकति ध्यान दिएर हेर्ने हो भने यी तथ्याङ्कहरूले बजारको यथार्थ अवस्थाबारे आफै कथा भनिरहेका हुन्छन्। आज हामी मे 11को नेप्सेको तथ्याङ्कलाई केलाएर बजारको खास सेन्टिमेन्ट अर्थात् मनोभावना कस्तो रह्यो भनेर ठ्याक्कै बुझ्ने प्रयास गर्दैछौँ। ल, सबैभन्दा पहिले एउटा अचम्म लाग्दो अङ्कबाटै सुरु गरौँ है त। 4.6 अर्ब अर्थात् 46 करोड रुपियाँभन्दा बढीको कुल कारोबार। सुन्दै विशाल लाग्छ नि? यो एउटा सामान्य अङ्क मात्र पक्कै होइन। यसले आज बजारमा कत्रो ठूलो मात्रामा पैसाको चलखेल भयो र तरलता कति धेरै थियो भन्ने कुरा छर्लङ्ग पार्छ। यति धेरै रकम बजारमा चलायमान हुनु भनेको लगानीकर्ताहरूको गजबको आत्मविश्वास र बजारप्रतिको गहिरो आकर्षणको सीधा प्रमाण हो। आजको यो विश्लेषणलाई सजिलो बनाउन हामी मुख्य चारवटा कुरामा केन्द्रित हुँदैछौँ। पहिलो, समग्र बजारको परिदृश्य। दोस्रो, क्षेत्रगत वा सेक्टर अनुसारको प्रदर्शन। तेस्रो, पुँजीको प्रवाह अर्थात् पैसा कहाँ गइरहेको छ। र चौथो, आज सर्वाधिक कमाउने र गुमाउने कम्पनीहरू। त्यसो भए ढिला नगरी पहिलो बुँदाबाटै सुरु गरौँ, बजारको समग्र परिदृश्य। दिनभरिको बजारको गतिलाई हेर्दा एकदमै गजबको उकालो यात्रा देखिन्छ। कुनै ठूलो गिरावट वा डरलाग्दो उतार चढाव बिना नै नेप्से सरासर माथि चढेर 38.19 अङ्कको एकदमै ठोस वृद्धिका साथ 2783को बिन्दुमा बन्द भएको छ। यो भनेको बजारमा दिनभरि नै कति धेरै सकारात्मक ऊर्जा थियो भन्ने कुराको एकदमै स्पष्ट तस्विर हो। अब यहाँनिर ध्यान दिनुपर्ने सबैभन्दा रोचक कुरा चाहिँ यो उत्साहको फैलावट हो। बजारको चौडाइ, जसलाई हामी मार्केट ब्रेथ पनि भन्छौँ, त्यो हेर्दा 247वटा कम्पनीको मूल्य बढेको छ र घट्ने कम्पनी कति त? जम्मा 18वटा। यसले एकदमै बुलिस अर्थात् आक्रामक र उत्साहित मनोभावनालाई छर्लङ्ग पार्छ। यो वृद्धि केही सीमित ठूला कम्पनीले मात्रै तानेर भएको होइन, समग्र बजार नै एकसाथ जुरुक्कै उठेको हो भन्ने कुरा यसले प्रमाणित गर्छ। अब जाउँ हाम्रो दोस्रो विषयवस्तुतर्फ, क्षेत्रगत अर्थात् कुन सेक्टरको प्रदर्शन कस्तो रह्यो त? तथ्याङ्कलाई अलिकति गहिराईमा गएर केलाउँदा एउटा कुरा एकदमै प्रष्ट हुन्छ। यो सकारात्मक माहौल कुनै एउटा मात्र सेक्टरमा सीमित थिएन। यो त छाल जस्तै बजारका धेरैजसो उद्योगहरूमा मजाले फैलिएको थियो। यहाँ रहेका सबैजसो सूचकहरूले राम्रै अङ्क र प्रतिशतमा वृद्धि हासिल गरेका छन्। यसको मतलब के हो भने अर्थतन्त्रका विभिन्न पाटाहरूमा अहिले लगानीकर्ताहरूको आकर्षण ह्वात्तै बढेको छ। यहाँनिर अझै गजबको कुरा त के छ भने अन्य अर्थात् अदर्स सेक्टरको प्रदर्शन साँच्ची नै लोभलाग्दो छ। यसले समग्र बजारलाई नै उछिनेर 2% भन्दा माथिको वृद्धि कायम गरेको छ। त्यसकै पछि पछि जलविद्युत र लघुवित्त सेक्टरमा पनि निकै कडा कारोबार भएको देखिन्छ। यसबाट हामी के बुझ्न सक्छौँ भने बजारको ठूलो पुँजी अहिले यिनै विशेष सेक्टरहरूमा एकदमै रणनीतिक हिसाबले प्रवाह भइरहेको छ। सेक्टरहरूको कुरा गरिसकेपछि अब पालो हाम्रो तेस्रो विषयको, पुँजीको प्रवाह। आखिर पैसा कहाँ गइरहेको छ त? कुन कम्पनी अग्रस्थानमा छ भनेर हेर्नुभन्दा अगाडि दुईवटा कुरामा नझुक्किनु एकदमै जरुरी छ, कारोबार रकम र कारोबार संख्या। कारोबार रकम अर्थात् टर्नओभर भनेको बजारमा घुमिरहेको ठ्याक्कै नगद पैसा हो, जसले ठूला लगानीकर्ताहरूको उपस्थितिलाई देखाउँछ। तर कारोबार संख्या अर्थात् भल्युम भनेको चाहिँ किनबेच भइरहेका सेयरहरूको कुल कित्ता हो। यसले चाहिँ बजारमा कति धेरै व्यापारिक गतिविधि वा किनबेच भइरहेको छ भनेर छर्लङ्ग पार्छ। अब कारोबार रकमकै आधारमा हेर्ने हो भने आरएसएमएलले पुँजी तान्ने मामिलामा एकतर्फी राज गरेको छ। यो कम्पनीले मात्रै 21 करोड रुपैयाँभन्दा बढी रकम बजारमा भित्र्याएको छ। सोच्नुहोस् त, यति धेरै पैसा एउटै कम्पनीमा केन्द्रित हुनु भनेको पक्कै पनि यसमा संस्थागत वा ठूला लगानीकर्ताहरूको विशेष आँखा परेको छ भन्ने कुराको एकदमै बलियो संकेत हो। तर जब हामी कारोबार संख्या वा भल्युमतिर हेर्छौँ नि, दृश्य पुरै फेरिन्छ। सक्रिय व्यापारीहरूका लागि चाहिँ एनएचपीसी आजको निर्विवाद फेभरेट कम्पनी साबित भएको छ। यसको झण्डै 6 लाख कित्ता सेयर किनबेच भएको छ। यसले के बताउँछ भने थोरै मूल्यका धेरै कित्ता सेयर हात बदला हुँदा बजारमा तरलता त बढ्छ नै, साना लगानीकर्ताहरूको सक्रियता पनि त्यत्तिकै धेरै हुन्छ। अब आइपुग्यौं हामी आजको अन्तिम र एकदमै रोचक खण्डमा, आज सर्वाधिक कमाउने र गुमाउने कम्पनीहरू।
नाफा कमाउने र घाटा सहने कम्पनीहरूको यो तुलनाले आजको समग्र कथालाई एकदमै मज्जाले पुष्टि गरिदिन्छ। कमाउने कम्पनीहरूको वृद्धिदर हेर्नुहोस् त, कति आक्रामक छ, तर गुमाउने कम्पनीहरूको गिरावट भने एकदमै सामान्य छ। आक्रामक नाफाको अगाडि सामान्य घाटा त पुरै फिक्का साबित भएको छ।
यो अन्तर कति विशाल छ भनेर बुझ्न यी दुईलाई हेरौँ। सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनी एफएमडिबिएलको मूल्य 14% भन्दा बढीले रकेट जस्तै आकाशिएको छ। त्यसको ठिक उल्टो सबैभन्दा खराब प्रदर्शन गर्ने टिभीसीएलको गिरावट भने 3% पनि पुग्न सकेको छैन। यसको सिधा अर्थ के हो भने आज बजारमा बेच्ने दबाव लगभग शून्य बराबर थियो र किन्ने चाप भने एकदमै हावी थियो।
एउटा पर्फेक्ट बुल मार्केट दिनको यो सम्पूर्ण चिरफार गरिसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। व्यापक सकारात्मक मनोभावना र भारी पुँजीको यो विस्फोटक संयोजनले भोलिको बजार खुल्दा कस्तो जादु देखाउला त? के यो बुलिस गति निरन्तर उकालो लाग्ला वा बजारले केही बेर सास फेर्न विश्राम लेला? तथ्याङ्कले एकदमै बलियो जग त देखाएको छ, तर शेयर बजार सधैँ गतिशील हुन्छ। जे होस्, आजको यो विश्लेषणले भोलिको बजार रणनीति तय गर्न पक्कै पनि एउटा स्पष्ट र नयाँ दृष्टिकोण दिएको हुनुपर्छ। आजलाई यति नै।